म विनय प्रधानको तर्फबाट र निर्णायक मण्डलीको तर्फबाट र आयोजक टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना नमस्कार गर्दछु। विशेष गरेर मैले धेरै भनिराख्ने केही छैन। अघिल्लो वर्षभन्दा अगाडि अथवा एक वर्ष दुई वर्ष अगाडि म यही स्टेजमा निर्णायक को भूमिकामा थिएँ। मैले त्यतिखेर पनि तपाईहरूलाई भनेको थिएँ, मैले करिब 500वटा भजनहरू सङ्गीत संयोजन गरेको छु। त्यसमध्ये केही भजनहरू अहिलेको विशेष मन्दिरहरूतिर बजिरहेको हुन्छ र मलाई कोही कोही बेला फोन पनि आउँछ, तपाईँको भजन यहाँ बजिरहेको छ भन्छ, खुसी लाग्छ। त्यही नै खुसी हो, आफूले गरेको कर्म, आफूले गरेको काम कसैले तपाईँले यस्तो गर्नुभएको रहेछ भनिदियो भने तपाईँहरूलाई पनि लाग्ने खुसी त्यही हो, हामीलाई पनि लाग्ने खुसी त्यही हो। भक्ति र भावसँग जोडिएको विषय हो र भगवानलाई सम्झेर, कुनै पनि भगवानलाई, देवी देवतालाई सम्झेर जुन आराधना, भगवानको स्तुति शब्दहरूले जोडिएको सङ्गीत नै भजन हो। र त्यसमा चाहिँ भजनमा चाहिँ शब्द सँगसँगै स्वर पनि राम्रो हुनुपर्छ भन्ने एकदमै भनाइ छ।
पहिलो पूजा गर्ने इच्छा झट्टै पुराइदेऊ। बिहानी भयो घाम आयो पन्छीले गीत गाए। बिहानी भयो घाम आए पन्छीले गीत गाए। भक्तहरू थाली बोकी मन्दिरमा आए। भक्तहरू थाली बोकी मन्दिरमा।
धन्यवाद, धन्यवाद।
जय जय भोला, शरणमा प्रभुजीले लिनु भोला, शरणमा प्रभुजीले लिनु भोला। देहमा बस्ने हरदम खरानी, काखमा बस्ने उमा भवानी, उमा भवानी शिव उमा भवानी, उमा भवानी शिव उमा भवानी, काखमा बस्ने उमा भवानी। जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनु भोला, शरणमा प्रभुजीले लिनु भोला। नागको माला बाघको छाला, शिवबाट बगेकी गङ्गाकी धारा, गङ्गाकी धारा शिव गङ्गाकी धारा, गङ्गाकी धारा शिव गङ्गाकी धारा, शिवबाट बगेकी गङ्गाकी धारा, शिवबाट बगेकी गङ्गाकी धारा। जय जय शम्भो जय जय भोला, जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनु भोला, शरणमा प्रभुजीले लिनु भोला। हातमा बस्ने डमरू डाक, हे अविनाशी जगदीश बम, जगदीश बम भोले जगदीश बम, जगदीश बम भोले जगदीश बम, हे अविनाशी जगदीश बम, हे अविनाशी जगदीश बम। जय जय शम्भो जय जय भोला, जय जय शम्भो जय जय भोला, शरणमा प्रभुजीले लिनु भोला, शरणमा प्रभुजीले लिनु भोला। शिवशङ्कर भोलेनाथको
ल सिङ्गल पनि दिइहाल्नुहोस्।
राधा कृष्ण भगवानको जय हो। कदमको डालीमा बसेर बस्ती नजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई
यो भजन
भगवती माताको, श्री सिंहवाहिनी भगवती माताको। दुर्गा देवी दन्तकाली भगवती माता, शरणमा पर्छु माता तिम्रो चरणमा। जय जय काली दन्तकाली दुर्गा भवानी माता। नवपत्र ल्याई अर्पे मातालाई, भक्ति मेरो अटल रहोस् वर देऊ मलाई। भक्ति मेरो अटल रहोस् वर देऊ मलाई।
धन्यवाद।
तीन आकार तीन पते बेलको, तीन गुणको तीन आकार तीन पते बेलको, तीन जन्म पाप नाशन शिवजीलाई अर्पेको। तीन जन्म पाप नाशन शिवजीलाई अर्पेको। तीन नेत्र तीन ज्योति चन्द्र सूर्य अग्निको। तीन नेत्र तीन ज्योति चन्द्र सूर्य अग्निको। अखण्ड बेलपत्र चढाउनु शिवलाई, अखण्ड बेलपत्र चढाउनु शिवलाई। सबै पाप सिद्ध हुन्छ, सबै पाप त्यसै जान्छ, शुद्ध हुन्छ जीवन है। आफै जान्छ, शुद्ध हुन्छ जीवन है। ठुला ठुला यज्ञहरू जप तप गरेको, ठुला ठुला यज्ञहरू जप तप गरेको, कोटि कन्या दान समान शिवजीलाई अर्पेको। कोटि कन्या दान समान शिवजीलाई अर्पेको। लक्ष्मीजीको स्तनबाट उम्रेको बेला हेर, साह्रै नै मन पर्छ शिवजीलाई हेर। तिन ताप हरिदिन्छन् शिवजीले हाम्रो, तिन ताप हरिदिन्छन् शिवजीले हाम्रो। भक्ति साथ चढाउनु तिन पाते बेल राम्रो। हृदयमा ब्रह्म रूप बीचमा विष्णु, रूपमा शिव रूप दर्शन गरौँ। तिन गुणको तीन आकार तीन पाते बेलको, तिन गुणको तीन आकार तीन पाते बेलको, तीन जन्म पाप नाशन शिवजीलाई अर्पेको। तीन जन्म पाप नाशन शिवजीलाई अर्पेको। शिव शङ्कर भोले बाबाको सिंहवाहिनी देवी माताको
जय हो,
ल हजुर, हुन्छ हुन्छ।
जय हो।
अब सिङ्गल कसले गाउनुहुन्छ?
पाथिभरा देवी माताको, शिवशङ्कर भोले बाबाको। हेर हेर पहाडको मन्दिर भेट गर्न भनेर, सुखमा भुले दुःखमा सम्झिए, विपत्तिमा पुकार्दै रोइदिए।
आए प्रभु खाली हात जसो गर्छ
सिङ्गल गाइहाल्नु।
नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। हुँदैन हरि भजन गर्नलाई छोड्नु हुँदैन, हरि भजन गर्नलाई छोड्नु हुँदैन। बाज्यो जुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। जन्म हरि थलमा अशोका वनमा फलफुल खाई, अशोका वनमा फलफुल खाई, राक्षसहरूको पुगे है सीता शरणमा, समुद्र पारीको लङ्कापुरीमा।
धन्यवाद, धन्यवाद।
पुगे है सीता शरणमा, समुद्र पारीको लङ्कापुरीमा। गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। एक्लै हनुमानलाई जालमा पारेर, एक्लै हनुमानलाई जालमा पारेर, लागे है राम दरबारमा, समुद्र पारीको लङ्कापुरीमा, समुद्र पारीको लङ्कापुरीमा। गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। राजा रावणको बुद्धि हरायो, राजा रावणको बुद्धि हरायो, सबै आफ्नो लङ्का जला, समुद्र पारीको लङ्कापुरीमा। सीताको गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा। बजरङ्ग हनुमानको दशरथ हुकुमले राम जानुभयो वनमा, दशरथ हुकुमले राम जानुभयो वनमा, राम सीता है नारायण लक्ष्मण बनैमा, राम सीता है नारायण लक्ष्मण बनैमा, रामको भक्ति है नारायण छुटोस् मनैमा। जाऊ राम वनमा, कैकेयीले भन्न लागिन् जाऊ राम वनमा, राम सीता है नारायण लक्ष्मण बनैमा, रामको भक्ति है नारायण छुटोस् मनैमा, रामको भक्ति है नारायण छुटोस् मनैमा, रामको भक्ति है नारायण छुटोस् मनैमा।
सधैँ सधैँ आउने उनको नाम जपाउने। मनैमा झलकै झल्कियो हाम्रो मनैमा, छैनन् कृष्ण जानुभयो वृन्दावनैमा, वृन्दावनैमा राधे वृन्दावनैमा, वृन्दावनैमा राधे वृन्दावनैमा, छैनन् कृष्ण जानुभयो वृन्दावनैमा, वृन्दावनैमा। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो सोही वृन्दावन, मधुर मधुर। सीतालाई खोज्न गएका हनुमान, सीतालाई खोज्न गएका हनुमान, उडी उडी आकाशैमा, उडी उडी आकाशै गए गए हनुमानजी, समुद्र पारीको लङ्कापुरी, अशोक वनमा फलफुल खाई, अशोक वनमा फलफुल खाई, राक्षसहरूको डराई, पुगे है सीता चरणमा, पुगे है सीता चरण, गए गए हनुमानजी, गए गए हनुमानजी, समुद्र पारीको लङ्का, हनुमानलाई जालमा पारेर लगे है रावण दरबारमा, लगे है रावण दरबारमा, समुद्र पारीको लङ्कापुरीमा, समुद्र पारीको लङ्कापुरीमा, समुद्र पारीको लङ्कापुरी।
शुभकामना मन्तव्य राखिदिनु होला म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यो सिंहवाहिनी मन्दिरको सचिव जय निरौलाज्यू। आज आनन्द आइरहेछ। म ओम शान्तिमा पनि बराह क्षेत्रमा कार्यक्रम सकेर आएको। आज यहाँ विशेष कार्यक्रम यो श्री सिंहवाहिनी भगवती मन्दिरको जुन आज यो महत्त्वपूर्ण समयमा दिदीबहिनीलाई भेला पारेर जुन यो कार्यक्रम गर्न सफल हुनुहुने आजका सभा अध्यक्ष केशव प्रसाद अधिकारीज्यू, निर्णायक मण्डलीका संयोजक सदस्यज्यूहरू, डाइसमा आसीन वडा नम्बर 18 का जनप्रतिनिधि आदरणीय दिदी र डाइसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यहाँ सम्पूर्ण सबैजना, म त्यति धेरै पोख्त छैन, तर तपाईँहरू जुन आज यहाँ देखाउनु भयो भजन, त्यसले जीवनमा यति आनन्द दियो। म यो 2-3 घन्टा बस्दा कमै लागे जस्तो भयो। यहाँहरू सबैलाई जसले भजन गाएर आजको यो महत्त्वपूर्ण क्षणलाई अझै महत्त्वपूर्ण बनाउनु भयो, यहाँहरू सबैलाई नमस्कार। मेरो भजन सुने, यति राम्रो आयोजना गर्नुभयो अध्यक्षज्यूले। सचिवज्यूको आग्रहलाई मैले चाहिँ नकार्न नसकेर अहिले भरे बेलुका पनि एउटा कार्यक्रम छ बराह क्षेत्र मोठ, हाम्रो चाहिँ पुरानो मन्दिर हो औलिया मोठ, त्यहाँ पनि कार्यक्रम छ। त्यस कारणले त्यहाँ जानुपर्ने भएकोले अझै पनि तपाईँहरूसँग समय बिताउँदाखेरि समय गएको पनि चाल पाइनँ मैले। घरिघरि मलाई फोनले डिस्टर्ब गरिरहेको थियो, तर पनि समय गएको मैले खासै चाल पाइनँ। जीवनमा सबै थोकले सुख दिन्छ होला भन्छु म है, तर यो चिजले धेरै सुख दिन्छ। संसारलाई बिर्सेर म अलिअलि आध्यात्मिक यात्रामै भएको कारणले सबै कुरालाई बिर्सेर सबै कुराले सुख दिए पनि आजको यो दिनले जीवन त दिन्छ जस्तो लाग्छ। हामीले जति पनि गरेका कर्महरू, कहिले राम्रो कर्म गऱ्यौँ होला, कहिले नराम्रो कर्म गऱ्यौँ होला, कहिले जानेर गऱ्यौँ होला या अन्जानमा गऱ्यौँ होला। यदि अन्जानमा भएका ती गलत कर्महरू, नराम्रा कर्महरू, कहिलेकाहीँ किरा मार्यौँ होला, कहिले मान्छे पिट्यौँ होला, कहिले गाली गऱ्यौँ होला, त्यो सबै चाहिँ हरेक कर्महरू चाहिँ आजको यो दिनले साँच्चै नै नष्ट गर्छ। यो महत्त्वपूर्ण पर्व जुन शिवरात्रि, शिव पनि नाचिरहेको हुन्छ भन्छ के अरे तपाईँहरूको भजनमा त शिव, कृष्ण, गणेश, हनुमान होइन सबै नाचेको जस्तो आफूलाई भाव भयो। म पनि घरमा बिहान पूजापाठ गरेर आएँ। त्यस कारणले स्वतः आफै पनि अलिकति धार्मिक हुनुपर्छ यो कुरा बुझ्नलाई जस्तो लाग्छ। तपाईँहरू जति त म छैन, बिहान बेलुका पूजा गर्छु, यसो 10-15 मिनट बिहान बेलुका यसो ध्यान गर्छु, तर त्योभन्दा बेसी छैन। तर त हजुरहरूसँग सिक्न पर्ने चाहिँ धेरै कुरा रहेछ जस्तो लाग्यो। म हिँड्छु, बिहान बेलुका कार्यक्रम हुन्छ होइन, बेलुका आउँदा कहिलेकाहीँ थकित त बनाउँछ, तर आज म थाक्दिनँ जस्तो लागेको छ। यहाँहरूको त्यो ऊर्जा मलाई फिल होस्, महसुस होस्। र सबैभन्दा ठुलो कुरा चाहिँ धरानको बिच ठाउँमा बजारमा, यसलाई बिच बजारै भन्छु, बजारमा यो म धेरै अगाडि एकपल्ट छिरेको थिएँ, तर यस्तो क्राउडमा यति भिडमा होइन, सामान्यत के अरे सामान्यत यो मन्दिर रहेछ भन्ने हिसाबले छिरेको थिएँ। तर आज जुन हिसाबले अध्यक्षज्यूले यो माहौललाई एकजुट बनाएर धार्मिक हिसाबले मलाई लाग्छ धर्ममै मान्छेलाई अब विश्वास भइसक्यो, मान्छेले मान्छेलाई भन्दा पनि धर्ममा चाहिँ अलिकति विश्वास भइसक्यो। त्यस कारणले पनि यो एकजुट जुन बनाएर एउटा विश्वासले राख्नु भएको रहेछ, यो समूह, यो एकजुटता, यो सिंहवाहिनी मन्दिरको यो विश्वासलाई चाहिँ सधैँ कायम राख्नुहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगै अर्को कुरा चाहिँ हाम्रो जय निरौलाज्यूले अस्ति बराह क्षेत्रमा कार्यक्रम राख्नु भएको थियो। उहाँ र मेरो आमुन्ने सामुन्ने कहिलेकाहीँ भएथ्यो, तर त्यसरी नजिकै भएको थिएन। तर अस्ति फेरि मलाई चाहिँ अनुरोध गर्नुभयो, बराह क्षेत्रमा कार्यक्रम सकिसकेपछि मेरो कार्यक्रम चाहिँ अलिक धपडी पर्ला कि भन्ने होइन, एकैछिन त आइदिनु न दिदीबहिनीहरू थुप्रोजना भेला हुन्छ भनेपछि लोभ लाग्यो मलाई। म आफू पनि महिलै भएको कारणले, फेरि महिलाकै काम गरेर आएको कारणले पनि अलिकति मलाई पनि होइन म त जानपर्छ भन्ने नै लागेर आज सायदै म नआएको भए गलत गर्थेँ कि जस्तो लाग्यो। त्यो भएकोले पनि म आएँ, तपाईँहरूको सबैभन्दा ठुलो भजन सुने, यति मिठो मिठो भजनहरू गाउनुभयो। अनि त्यो चिजमा चाहिँ मैले एउटै कल्पना गरेँ, बराह क्षेत्र 1 र 2 मा पनि धेरै भजन मण्डलीहरू हुनुहुन्छ, त्यो टोलीहरू हुनुहुन्छ। मैले पनि एउटा यस्तो कार्यक्रम गर्न पाए कस्तो हुन्थ्यो भन्ने सम्झेँ। त्यो सँगसँगै हाम्रो विनय सरसँग म धेरै काम गरिसकेको छु, भेट हुन्छ। विनय सरलाई चाहिँ आज मैले अर्को रूपमा पनि पाएँ, मलाई यो थाहा थिएन। विनय सर पत्रकार होइन, हामीलाई सहयोग गर्नुहुन्छ एकदम धेरै, जहाँ कार्यक्रम भयो भने खिच्नुहुन्छ, धार्मिक हिसाबले पनि अगाडि। किन चाहिँ विनय सर धार्मिक हिसाबले यति धेरै सक्रिय हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ विनय सर चाहिँ यति धेरै कलाकारै हुनुहुँदो रहेछ, उहाँ चाहिँ सङ्गीत दिने यस्तो धार्मिक कुरामा मलाई त्यो थाहा थिएन। अब हार्दिक अनुरोध पनि गर्छु विनय सरलाई कि मलाई चाहिँ एक दुईवटा भिडियो पनि पठाउनु पऱ्यो, कम्तीमा दुई चारवटा भए पनि यसो रमाइलो गर्न टिकटक बनाउने बानी बसेको छ, त्यो बनाएर विनय सरको चाहिँ प्रचार पनि गर्नु पऱ्यो भन्ने पनि आग्रह गर्दै र आज मैले यहाँ मेरो एकजना दिदीलाई देखाएको छु, यहाँ मनमाया कोइराला, अघि यहाँ आउनु भएको थियो उहाँ। उहाँ र म चाहिँ अहिले धरान, उहाँ धरान बस्नुहुन्छ, म बराह क्षेत्र बस्छु। म प्यारालिगल कमिटीको जिल्ला सदस्य बनाउने दिदी, मलाई मेरो आदरणीय दिदी, खुसी लाग्यो आज दिदीलाई भेट्दा पनि मलाई। एउटा भनाइ छ, म तपाईँहरूलाई एउटा सानो भनाइ पनि भन्न चाहन्छु। एकजना हाम्रो नेपाली सर हुनुहुन्छ, तपाईँहरू जान यदि बराह क्षेत्रसँग नजिक हुनुहुन्छ भने उहाँसँग उहाँले भनेको कथा सुन्छु, तर के अरे सुनाउँछु म कि तपाईँहरू चाहिँ कोही चिनजान हुनुहुन्छ भने नेपाली सरलाई चिन्नुहुन्छ। उहाँले भन्नुहुन्थ्यो एउटा कथा कि त्यो कथा चाहिँ कस्तो थियो, एउटा जागिरे थियो ब्याङ्कको होइन, जागिरे थियो, एउटा बक्सा थियो त्यो जागिरेसँग, अनि त्यो बक्सा सधैँ बन्द गरेर जान्थ्यो। ऊ अफिस जान्थ्यो अनि फेरि फर्किन्थ्यो, फेरि अफिस जानु अगाडि त्यो बक्सा हेर्थ्यो, फेरि बन्द गर्थ्यो, जान्थ्यो। परिवारलाई पनि थाहा थिएन त्यो बक्साभित्र के छ होइन। अनि अर्को कुरा चाहिँ गाउँलेलाई पनि एकदमै चासो लाग्यो कि यो बक्साभित्र के छ, यो मान्छे ब्याङ्कमा जागिर गर्छ होइन, अरे केही न केही चाहिँ राखेको छ भनेर कल्पना भइसकेपछि चाहिँ गाउँको मान्छे र घरको मान्छे मिलेर त्यो चाहिँ कि चाबी चाहिँ डुप्लिकेट बनाएर चाहिँ त्यो बक्सा खोल्यो। खोलिसकेपछि चाहिँ त्यहाँ केही रहेनछ। उहाँ जब दुःख पाएको बेला, जब उहाँ काम गर्दै गरेको बेला, जब सङ्घर्ष गरेको बेला चाहिँ उहाँले लगाएको लुगा रहेछ अरे क्या। त्यो चाहिँ उहाँले हेरेर किन जानु हुँदो रहेछ भन्दा त मैले त्यो ठाउँमा गएर गलत काम नगरौँ भन्ने हैसियतले त्यो हेर्नु हुँदो रहेछ अरे। मैले यो कहाँ जोड्न चाहेँ भने मनमाया कोइराला दिदी, म काम गर्दै गर्दा मलाई हात समाएर अगाडि केही काम गर्नुपर्छ है भन्ने आदरणीय दिदी हुनुहुन्छ। मैले त्यो सम्झनालाई सम्झाउन खोजेँ। मैले त्यो नबिर्स्यौँ जसले मलाई औँला समाएर, जसले आज म सांसदको रूपमा छु, सयौँजनाले मलाई औँला समाएर उठाउँदै गर्दा एउटा औँला साँच्चै नै मलाई मनमाया कोइरालाले पनि समाउनु भएको थियो भन्ने यहाँहरू सबैलाई जानकारी गराउँदै आदरणीय दिदीलाई हृदयदेखि नै आभार व्यक्त गर्दै फेरि पनि अनि अर्को कुरा चाहिँ यो मन्दिर होइन, यो म बराह क्षेत्र के अरे बराह क्षेत्रको अस्ति जुन यहाँहरूले औलियामा कुरा गर्नुभयो, मलाई त्यहाँ बोलाउनु भयो, जहाँ गए पनि केही गरौँ भन्ने मनसायले नै आज म सांसद भएको छु। मैले अहिले दिदीको कुरा उठाएँ, दिदीले मलाई औँला उठाएर लानुभयो, के अरे पारालिगल कमिटीको जिल्ला सदस्य बनाउनु भयो होइन। अनि मैले त्यहाँ दिदीले दिएको जिम्मेवारीमा मैले एउटा भवन पनि बनाएको छु, तपाईँहरू बराह क्षेत्र आउनु भने हेर्न पाउनुहुन्छ। तर फेरि हाम्रो चाहिँ जया सरले के अरे अध्यक्षज्यूहरूले चाहिँ फेरि चतरामा कार्यक्रम गर्नुभयो, मैले केही गर्न सक्छु सक्दिनँ भन्ने मनमा लागेको थिएँ। त्यहाँ पनि एउटा आश्रम छ उहाँहरूको, एउटा ग्रुपको आश्रम सप्तकोशी आश्रम यति राम्रो छ, तपाईँहरू बराह क्षेत्र यदि केही दिन बस्न चाहनुहुन्छ भने त्यो आश्रममा आउनुहोस्। उहाँले बनाउनु भएको छ, संरक्षण गरेर राख्नु भएको छ। त्यो आश्रमको लागि केही गर्न सक्छु कि भनेर हिजो अस्ति भर्खरको बजेटमा प्रस्तावको रूपमा लगेको छु। अब यहाँ फेरि हातमा थम्याउनु यहाँ सप्तऋषिको पनि बन्या रहेछ। अब म अलिअलि धार्मिक हिसाबले नै अगाडि बढेको मान्छे भएको कारणले केही गर्छु भन्न सक्दिनँ। तपाईँहरू सबैको आजको यो भजनको जुन मिठो भजन गाउनुभयो त्यो ऊर्जाले मलाई पनि त्यो सप्तऋषि र त्यो सिंहवाहिनी मन्दिरमा केही गर्ने अवसर मिलोस्, भगवान्ले सत्कर्म र सद्बुद्धि दियोस्, मलाई सधैँ तपाईँहरूको सेवा गर्ने अवसरहरू दियोस् भन्दै यहाँहरूलाई फेरि पनि आजको महत्त्वपूर्ण पर्व शिवरात्रिको, भगवान् शिवले हामी महिलाहरू सधैँ पुरुषलाई नै पुज्ने गर्छौँ होइन, त्यस कारणले पनि हामी पुरुषहरूलाई भगवान् शिवको आज सबैलाई जीवन्त पुग्ने शुभ आशीर्वाद पनि मिलोस् भन्दै यहाँहरू सबैलाई विजेता उपविजेता जो जो हुनुहुन्छ यहाँहरू सबै, मेरो चाहिँ एउटा भनाइ पनि छ, जित्यो भने त्यति नै टाइमलाई होला, हारियो भने चाहिँ फेरि जितिन्छ होला भन्ने लाग्छ मेरो भनाइ चाहिँ। म सांसद भएँ अर्को ताल हुन्छु हुँदिनँ थाहा छैन, तर अर्को मान्छे नभएका पक्कै हुन्छन् भन्ने लाग्छ। त्यस कारणले यहाँहरू सबैलाई हार्दिक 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 शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। हामीले माघ 26 गते सप्तकोशी आश्रम चतारा धाममा हाम्रो साधारण सभा गरेको थियो। म त्यही 2 नम्बर वार्डमा बस्ने मान्छे, प्रदेश सभाको सांसद हुनुहुन्छ अहिले, भोलि सङ्घको चाहिँ सांसद हुन सक्नुहुन्छ। हुँदै हुँदै उहाँको प्रगति हुँदै जान्छ, मन्त्री हुँदै मुख्यमन्त्री प्रधानमन्त्री बन्न सक्नुहोस् हाम्रो शुभेच्छा छ। र उहाँले त्यहाँ पनि म केही गर्छु भन्ने हामीलाई आशा व्यक्त गर्नुभएको छ। हामी आशामुखी छौँ, हामी माग्ने नहौँ, मागेर बनाउने हो। हामी चाहिँ यस्तै समय खेर फाल्ने होइन। हामी जति मागेर गर्छौँ तर सत्य गर्छौँ। हामी मागेर एक रुपियाँ पनि हिनामिना गर्न दिँदैनौँ, गर्दैनौँ पनि। र यहाँ पनि हामीले गत वर्ष सप्तऋषिको मन्दिर बनाउने भनेर शिलान्यास गरिसकेका छौँ। हामीले सम्झौता पनि गरिसकेका छ। वडा कार्यालयबाट हामीलाई 5 लाख रुपियाँ विनियोजन गरेको छ। हाम्रो 7 लाख रुपियाँको इस्टिमेट छ। त्यही भएर मैले माननीयज्यूलाई माननीयज्यू केही हुन्छ कि भनेर यसो टाउको कनाएको उहाँले मिठो वचन दिनुभएको छ। आफ्नो संसदीय विकास कोषको पैसा उहाँको आफ्नो अधीनमा रहन्छ। त्यो पैसा उहाँले 2.5-3 लाख रुपियाँ हामीलाई दिनुभयो भने हामी यही वर्ष काम सम्पन्न गर्नेछौँ। अर्को वर्ष यहाँहरू सबैको मन जित्न सक्यौँ भने आउने ऋषि पञ्चमीको पूजा गर्नलाई तपाईँहरूले यो सप्तऋषिको पूजा गर्न आउन सक्ने स्थल बनाउन सकौँ भन्ने हाम्रो धारणा छ। यहाँहरू सबैको शुभकामना शुभेच्छा रह्यो भने पक्कै पनि हामी अर्को वर्ष सप्तऋषिको पूजा गर्न यहाँ आउन पाउनेछौँ। अब हाम्रो कार्यक्रम संयोजकलाई आफ्ना केही भनाइहरू राखिदिन हुन म अनुरोध गर्दै।
धन्यवाद। आज यो सभ्य र भव्य महाशिवरात्रि पावन पर्वको यो कार्यक्रम सञ्चालक हाम्रा यस मन्दिरका, यस श्री सिंहवाहिनी भगवती मन्दिरका सचिव जयप्रसाद निरौलाज्यूलाई म धन्यवाद दिन्छु। मैले अघि पनि हजुरहरूलाई नाम पुकार्दाखेरि भनेको थिएँ, म यो कार्यक्रमको म जाने पनि नजाने पनि मैले यो कार्यक्रमको संयोजक, नाममात्र संयोजक गर्ने यहाँहरू सबै हुनुहुन्छ। हाम्रो एउटा टिम, त्यो टिम हामी सबै मिलेर हातेमालो गर्दै यो कार्यक्रम यो अन्तिम चरणमा हामी आइपुगेका छौँ। यस कार्यक्रमका यो आज श्री सिंहवाहिनी भगवती मन्दिर धरान 10 पुतली लाइन महाशिवरात्रि पावन पर्वको अवसर तथा स्वर्गीय मणिसुन्दर यस मन्दिरको जगदाता कसज्यूको 43औं स्मृति दिवस अनि स्मृति सधैँभरि सम्झिरहोस् मानिसले भन्ने एउटा दिवसको कार्यक्रमका अध्यक्षज्यू र कोशी प्रदेशका मान्य सभासद ममता तामाङज्यू, यो सुन्दर मञ्चमा विराजमान हुनुभएका विभिन्न व्यक्तित्वहरू, धरान उपमहानगरपालिकाभित्रबाट पाल्नुहुने भजन प्रतियोगितामा प्रतिस्पर्धा गर्न अनि श्री सिंहवाहिनी भगवती मन्दिरको आमाको दर्शन गर्न, कार्यक्रम के कस्तो हुँदो रहेछ भनेर नजिकबाट निहाल्न पाल्नुभएका सबै सबै भक्तजनहरू र यो कार्यक्रमभरि मलाई साथ दिनुहुने, म संयोजकको नाताले मलाई साथ दिनुहुने सबै सबैलाई र आज यस श्री सिंहवाहिनी भगवती मन्दिरमा प्रसाद पकवान तयार गर्ने, जसलाई हामी कुक भन्छौँ या भान्से भन्छौँ, उहाँहरू समेत र यो आजको भजन प्रतिस्पर्धाको रिजल्ट जस्ताको तस्तै छर्लङ्ग, उहाँहरूको कोही छैन, छौँ त हामी सबैजना छौँ, छैनौँ त उहाँहरूको कोही छैन। त्यसरी छर्लङ्ग रिजल्ट यहाँ तयार गर्नुहुने एबी न्युजका धरान संवाददाता, क्लोथ फाउन्डेसन नेपालको अध्यक्ष, आज हामी विभिन्न ठाउँमा विपन्न परिवारलाई हामी कपडा वितरण गर्न पनि हामी जाँदैछौँ र दुई चार पटक गएर पनि आएका छौँ र क्लोथ फाउन्डेसनको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यसरी नै यहाँ कीर्ति टेलिभिजनको प्रबन्ध निर्देशक गङ्गा पलिखेज्यू हुनुहुन्छ। त्यसरी नै सदन स्कुलको, निकेतन स्कुलको मिस अनि गुरुआमा अनि सुभला गुरुङ भाइ पनि हुनुहुन्छ। उहाँहरू निस्वार्थ भावले आज यति लामो समयसम्म तपाईँ हाम्रो लागि नै खटिरहनु भएको छ। सबैलाई आज यहाँ लघु रुद्राभिषेकसम्म भयो, विभिन्न ठाउँबाट गुरुवर्गज्यूहरू आएर धार्मिक कार्यक्रम उतातिर लघु रुद्राभिषेक भयो। मन्दिरमा धेरै भिडभाड भयो। मन्दिरमा सधैँ यति भिडभाड हुँदैन थियो। आज यो पावन पर्वमा एकदम हँसिलो मुहार रसिलो बोली भएर मन्दिरको पुजारीले समेत सबै हजुरहरूलाई टिका प्रसाद वितरण गर्नुभयो। त्यसैले म सबैलाई म कार्यक्रम संयोजक लालबहादुर कार्कीको तर्फबाट हजुरहरूलाई म हृदयदेखि नै धेरै धेरै अनि मुरी मुरी अनगिन्ती हजुरहरूले गनेरै नसक्ने म धन्यवाद म दिन्छु। आज हाम्रो सभासदज्यू, हाम्रो यस मन्दिरका अध्यक्षज्यू, उहाँ आदरणीय गुरुहरू र हाम्रा यस मन्दिरको उपाध्यक्षज्यूहरू, यो सबैलाई नै आफ्नो नृत्य प्रस्तुत गर्न समेत म हजुरहरूलाई अनुरोध गर्दछु।
शिव शङ्कर भोले बाबाको, कैलाशेश्वर महादेवको। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शरीरभरि खरानी बस्छौ रे, खरानी बस्छौ रे, कैलाशको शिरैमा बस्छौ रे, नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। पार्वतीलाई छल गरी हिँड्छौ रे, छल गरी हिँड्छौ रे, भक्तहरूलाई दर्शन दिन्छौ रे, नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू नन्दी साथैमा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू भोलेनाथको, कैलाशेश्वर महादेवको। कति राम्रो राम सीता जोडी, जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी, जान्छन् सीता रामलाई नछोडी। कति राम्रो राम सीता जोडी, जान्छन् सीता रामलाई नछोडी। स्वयंवरको बेला भयो बाजा बजाइदेऊ न। स्वयंवरको बेला भयो
केही मूल्याङ्कन हेरेर वेशभूषा, प्रस्तुति, ताल, लय, सुर सबैलाई मिलाएर हामीले यहाँ मूल्याङ्कन गरेको छौँ। भजन सबैले राम्रो गाउनुभएको छ। अघि हाम्रो माननीयज्यूले पनि भन्नुभयो यति राम्रो आनन्द आयो यहाँनिर। वास्तवमा विनय सर किन यसरी लाग्नु भएको रहेछ भन्ने कुरा पनि यो भजनबाटै मैले मेरो सङ्गीत पनि सुरुवात भएको हो। जब मैले रेकर्डिङको काम सुरु गरेँ त्यो मेरो सुरुवात नै भजनबाट भएको थियो। त्यसले गर्दाखेरि पनि म यो भजनप्रति एकदमै आकर्षित छु र मैले प्रायः जस्तो रेकर्ड एरेन्जहरू पनि म्युजिक कम्पोज पनि भजन नै गरेको छु। त्यसैले गर्दाखेरि धेरै जसो चाहिँ मैले म्युजिक एरेन्ज गरेकै भजनहरू गाउनुभयो। मलाई करिब 20-22 वर्ष अगाडि पुर्यायो त्यो भजनहरूले, तर त्यो भजनहरूको शब्द, सङ्गीत, लय यति कण्ठ छ मेरो कानमा, किनभने मैले त्यो एउटा भजनलाई एरेन्ज गर्दाखेरि 2 दिन 3 दिन लगाउनु पर्थ्यो। अनि यति बिघ्न त्यो म्युजिकहरू सुनेर मैले त्यो एरेन्ज गरेको छु। अनि गायकहरूलाई पनि मैले स्टुडियोमा सिकाउँदाखेरि यसरी गीत गा, यसरी यसरी गीत गाऊ, यसरी राम्रो हुन्छ, यहाँ स्वर यसरी घुमाउनु भनेर मैले सिकाउँदा सिकाउँदा गरेर त्यो कण्ठ भइसकेको भजनहरू आज तपाईँहरूले फेरि यहाँ गाइदिनु भयो, मलाई खुसी लाग्यो। यो अवसर मैले पाएँ, आफैले बनाएको भजनहरू सुन्न पाउँदाखेरि खुसी लागेछ। र अब म ढिलो नगरिकन यहाँ सहभागीको नाम लिँदैछु, जो चाहिँ अब सहभागी मात्रै हुनुभयो। यसमा हामी सहभागी अघि भन्नुभयो जय सरले, सहभागिता जनाउनु नै सबैभन्दा ठुलो कुरो हो। मन्दिरमा आउनुभएको छ, कुनै पार्टी प्यालेसमा जानुभएको छैन है। त्यसैले गर्दा यो मन्दिरमा आएर आजको दिन सहभागिता जनाउनु सबैभन्दा ठुलो कुरो हो। र म सरासर नाम भन्दै जान्छु। सनातन भजन समूहले सहभागिता जनाउनु भएकोमा उहाँलाई प्रमाणपत्रको लागि आइदिनु हुन अनुरोध गर्दछु। सनातन भजन समूहको धरान 16, सनातन भजन समूह धरान 16 को को हुनुहुन्छ आइदिनु होला। ए यहाँ हुनुहुन्छ, ए ल हस् हस्, हजुर हजुर। त्यसै गरी गोपिनी भजन समूहको संयोजक को हुनुहुन्छ? अलिकति उतापट्टि सर्दिउ, हाम्रो भिजुअल पनि अलिकति आउनु पर्ने भयो। हजुर हजुर, ल गोपिनी भजन समूहको हजुर। त्यसपछि पञ्चदेव भजन समूह, पञ्चदेव भजन समूह, पञ्चदेव भजन समूह। र त्यसैपछि राधाकृष्ण बालिका भजन समूह, ताली त लगाइदिनुहोस् न। राधाकृष्ण बालिका भजन समूह। त्यसपछि सहयात्री भजन समूह। र त्यसै गरी दन्तकाली भजन समूह धरान 14, दन्तकाली भजन समूह धरान 14, सहयात्री हजुर जान्नुहोस् यो दन्तकाली। अष्टचिरञ्जीवी भजन समूह, अष्टचिरञ्जीवी भजन समूह जानुभयो कि क्या हो? पाथिभरा भजन समूह, तुलसी भजन समूह, हामीलाई तीनवटा सान्त्वना छुट्याइदिनु भन्नुभएको थियो र म त्यो सान्त्वना, तीनवटा सान्त्वना सरासर पढ्दैछु।
परेछ भने यसपालि सम्झाएर गर्नु, शून्यमा छोडेर जानु।
राधेश्याम महिला जागरण, राधेश्याम महिला जागरण समूहले सान्त्वना हुनुभएको छ, उहाँलाई जोरदार ताली लगाइदिनु होला।
जय हो,
को प्रथम हुनुभएको थियो भन्नु,
धन्यवाद छ, बधाई छ यहाँहरूलाई। राम्रो भजन प्रस्तुत गर्नुभएको छ। कहीँ केही तालहरू अलिकति तलमाथि भएको छ, त्यति मात्रै हो। त्यसै गरी अर्को भजन समूह सिंहवाहिनी भजन समूह सान्त्वना हुनुभएको छ।
जय हो श्री सिंहवाहिनी भगवती माता।
आयोजकले
त्यसै गरी सबैले सोचेकै हुन्छ हामी फर्स्ट हुन्छौँ होला भनेर, तर आफूभन्दा फेरि अर्को टिम अलिकति कडा आएपछि त पाथिभरा भजन समूह
एकजना आउनु।
सबैभन्दा बधाई चाहिँ पाथी घरलाई छ।
धरान 8, बधाई छ यहाँहरूलाई।
यता यता
यो पहिलो पल्ट कि दोस्रो पल्ट तपाईँहरूको?
ल हुन्छ। र अब म आजको यो भजन प्रतियोगिताको तेस्रो, दोस्रो र पहिलो हुने अथवा पहिलो, दोस्रो, तेस्रो हुने समूहको नाम भन्न गइरहेको छु।
को होला सोध्नु होला उहाँलाई पनि, सोध्दै भयो उहाँको के नाम आउँदो रहेछ सोध्नु।
तेस्रो यसो गेस गर्नु भएको छ कुन समूह होला? जेसुकै होस्, ढिलो नगरिकन दन्तकाली भजन समूह हुनुभएको छ तृतीय, तेस्रो धरान 14,
धरान कुन धरान हो? दन्तकाली दुईटा छ। धरान 14 आउनु,
धरान 14
दन्तकाली भजन समूह धरान 14।
खोइ ताली बजाइदिनु।
सबै दन्तकालीतिर नै लागे जस्तो छ।
उहाँहरूको
ए सान्त्वनामा पनि अघि हजुर
त्यो सहभागी प्रमाणपत्र आउनु न यहाँ, त्यो सहभागी प्रमाणपत्र उनीहरूकै हो त्यो।
त्यो चाहिँ तपाईँहरूको त्यो पनि हो क्या, त्यो पनि हो।
खै यसको पुरस्कार
तृतीय पुरस्कार है यो, तेस्रो हुनुभएको छ।
दिदी यहाँ लिनु ल, नगद पनि छ। खोइ ताली अलिकति होसियो, मजाले बजाउनु।
ताली होसियो साँच्चै नै।
सिंहवाहिनी भगवती माताको ल जानु तपाईँहरू जानु।
र त्यसै गरी दोस्रो हुनुभएको छ, मुटु ढुकढुक हो।
को होला सोध्नु एकताली विनय सर, के आउँछ,
ल किन बढ्दैछ ढुकु ढुकु मुटुको, त्यस्तै भने जस्तै गोपिनी भजन समूह,
के छ, के कसरी कतिको ल।
गोपिनी भजन समूहलाई बधाई छ। अर्को पल्ट फर्स्ट हुने कोसिस गर्नुहोला।
सिंहवाहिनी भगवती माताको
र प्रथम हुनुभएको छ,
को होला
अब त सब थाहा भइहाल्छ।
ल नाम भन्नु।
प्रथम हुनुभएको छ अगाडि पछाडि मैले देखेको थिएँ त्यो टिम भगवती भजन समूह
कुन टिम? धरान 9 भन्नु, धरान 9 पनि भन्नु सर, धरान 9 भन्नु विनय सर।
धरान 9।
ल यिनीहरूले सेकेन्डसम्म पुऱ्याएका थिए, यसपालि ठिक।
हजुर हजुर हजुर
ल देवी सबैले हात जोड्नु देवीलाई। ल देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध माता जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी कामेश्वरी देवी चराचरेश्वरी या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
कसको छुटेको छ प्रमाणपत्र? कसैको छुटेको छ? अष्ट चिरञ्जीवी
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चम स्कन्दमातेति षष्ठं कात्यायनी च सप्तमं कालरात्रि च महागौरी अष्टमं। देशवाला लाउन दिनु भयो, देशवाला लाउन हात लाउनु यहाँ
प्रमाणपत्र मलाई
सिंहवाहिनी भगवती माताको,
अष्ट चिरञ्जीवी
सिंहवाहिनी भगवती माताको,
कुनै ग्रुपको छुटेको छ? कुनै ग्रुपको
सम्पूर्ण भक्तजनहरूको सबैसँग बसेर फोटो खिचेर हतार नगरी सबैसँग समेट्नु होला है। वरिपरि सबैसँग फोटो खिच्नु, घुम्नु,
दन्तकालीको अघि आएको थियो।
वरिपरि घुमेर आउनु मन्दिरमा घुम्नु।
एकछिन है,
अब भिड नगरिदिनु होला यहाँहरूले, किनभने समय धेरै अघि बढिसकेको छ। यहाँहरूले पाउने
दन्तकालीको हेर्नु त त्यहाँनिर दन्तकालीको
आजका समय सूचक तीर्थराज निरौलाज्यू, तीर्थराज निरौला उहाँ गइसक्नु भएको छ, उहाँको परिवारलाई हामीले हस्तान्तरण गरेका छौँ। यसै गरी निर्णायकको
तिनीहरूलाई बोलाउँ म
ठिकै निर्णायकज्यूहरू मायाको सम्झनाको उपहार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्झनाको उपहार ग्रहण गरिदिनु हुन आजका निर्णायक सुबाला गुरुङ राईज्यूलाई म यहाँ निम्त्याउँदछु। सुबाला गुरुङ राईज्यू, यसपछि गङ्गा पलिखे, विनय प्रधानज्यू, तिनैजना यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुरले पनि ऊर्जा मिलिरहोस् है। सरस्वती माता कृपा भइरहोस्। गङ्गा बुनु अगाडि आउनु। देवी प्रपन्नार्थ हरे प्रसिद्ध प्रसिद्ध माता जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पार्वती कामेश्वरी देवी चराचर। ल हजुरलाई सधैँभरि ऊर्जा मिलिरहोस्। गोठा देवी माता सिंहदेवी सबै कृपा रहोस्। ल विनय सर, सरस्वती माया दीक्षा वीणा पुस्तक धारिणी हंसवाहन समायुक्त विद्या बुद्धि प्रदायिने। तपाईँ चाहिँ तपाईँ संयोजक